र आज 15 दिसम्बर 2018 शनिबारको दिन खरसाङ बजारको स्थानीय यो गोर्खा लाइब्रेरी भवनमा गोर्खा बेरोजगार प्राथमिक शिक्षक सङ्गठनको एउटा विशेष सभा हामीले राख्यौँ। र आजको यो सभामा हामीले विशेष रूपमा केन्द्रीय समितिको निर्देशमा गरेको कारणले गर्दाखेरि आज हामी समक्ष सभाका सभाध्यक्ष साथी सुदन गुरुङज्यू हामी समक्ष हुनुहुन्छ र साथै साथ सङ्गठनका सचिव सुबोध छेत्रीज्यू पनि हामी समक्ष हुनुहुन्छ। साथै साथ कोषाध्यक्ष कर्मकित लेप्चा लगायत सङ्गठनका सबैजना सेन्ट्रल कमिटीका मेम्बर लगायत खरसाङ सर्कलका सबै सबै साथीहरू हामी समक्ष आज उपस्थित छन्। र यसरी यो सभाको यो चौकीहरूबाट नै हजुरहरू सबै सबैलाई हामी आन्तरिक हृदयबाट अभिनन्दन टक्राउँदै विशेष रूपमा के भन्न चाहन्छौँ भन्दाखेरि आज यो सभा डाक्नुको एउटा मुख्य उद्देश्य त के थियो भन्दाखेरि हामीलाई खरसाङ सर्कलमा धेरै साथीहरू भए तापनि तर खरसाङ सर्कल भन्ने बित्तिकै यसरी एउटा खरसाङ बजारको वरिपरिको क्षेत्रका साथीहरू मात्रै यसरी हामीले मिटिङहरू डाक्दाखेरि, सभाहरू डाक्दाखेरि, सम्पर्क अभियानहरू चलाउँदाखेरि आजको दिनमा हामीले साथीहरूसँग सम्पर्क गर्ने हामीले एउटा मौका पायौँ। तर वास्तविक रूपमा खरसाङ भन्ने बित्तिकै खरसाङ महकुमाका सबै सबै साथीहरूलाई आजको दिनमा हामीले वास्तविक रूपमा समेट्न चाहन्थ्यौँ। तर आजको दिनमा खरसाङ सर्कल भन्ने बित्तिकै मैले अगाडि भनिसकेको छु, थोरै वरिपरिका क्षेत्रहरूमा मात्रै आजको दिनमा साथीहरू भेला हुन्थ्यो। तर अब उपरान्त यसरी हामीले खरसाङ सर्कललाई नगरेर खरसाङ सर्कललाई पूर्ण रूपमा आजको दिनमा यो यस्तो प्रकारले आजको दिनमा चल्दाखेरि हामीलाई धेरै असुविधा भयो। यस कारणले गर्दाखेरि अब यसलाई हामीले विघटन गरेर वास्तविक रूपमा सम्पूर्ण खरसाङ महकुमालाई नै लिएर एउटा कमिटी गठन गरौँ भन्ने एउटा निधो गरेका छौँ। यस कारणले गर्दाखेरि आजको हाम्रो यो सभामा खरसाङ महकुमा समितिको एउटा स्ट्यान्डिङ कमिटी बनाएर पूर्व खरसाङ सर्कलको कमिटीलाई विघटन गरी एउटा नयाँ कमिटीलाई हामीले आजको दिनमा एडप्ट गरेका छौँ, जसमा आजको दिनमा हामीले प्रेसिडेन्टको रूपमा साथी रोशन देवानलाई हामीले प्रेसिडेन्टको रूपमा चयन गरेका छौँ। उहाँ यहाँनिर हुनुहुन्छ हामी समक्ष। र भाइस प्रेसिडेन्टको रूपमा मिस राधा मुखियालाई हामीले चयन गरेका छौँ। त्यस्तै प्रकारले सेक्रेटरी मिस्टर गुन्जन प्रधानलाई हामीले चयन गरेका छौँ। त्यसरी नै भाइस सेक्रेटरीको रूपमा मिस दीपशिखा राईलाई हामीले चयन गरेका छौँ र केसियर हुनुहुन्छ मिस सोफिन राणा, जो सम्पूर्ण खरसाङ महकुमा समितिको क्षेत्रहरूबाट हामीले लिएका छौँ। जसमा आजको दिनमा खरसाङ बजारको वरिपरिको क्षेत्रहरू मात्रै नभएर मङ्पू, मुन्डा टी स्टेट, सोनादा, सिटोङ, लाटपञ्चायत, दिलाराम, रङ्गली रिङलट विभिन्न क्षेत्रहरूमा आजको दिनमा हामीले समेट्दै आजको दिनमा यो नयाँ स्ट्यान्डिङ कमिटी, जसलाई आजको दिनमा खरसाङ महकुमा समितिको नामले आजको दिनमा हामीले एउटा फर्म गरेका छौँ। यस कारणले गर्दाखेरि आजको यो सभामा विशेष रूपमा यही कुरा हामीले पारित गर्दै भोलिको दिनमा यही कमिटीले जुन चाहिँ बोर्ड अफ एडमिनिस्ट्रेसनको निधोमा, बोर्ड अफ एडमिनिस्ट्रेसनको पहलमा आजको दिनमा जुन चाहिँ जिटिए क्षेत्रमा जुन चाहिँ प्राथमिक शिक्षकको नियुक्ति भइरहेको छ, त्यसलाई अझै दिनमा सुदृढ गर्न, यसलाई बलियो रूपमा सङ्गठनलाई साथ दिँदै आजको दिनमा त्यो मागहरूलाई झन् अगाडि राख्छ भन्ने कुरा हामी विश्वस्त आजको दिनमा यो खरसाङ महकुमा सर्कलका सबै सबै साथीहरूसँग विश्वस्त छौँ भन्दै म आजको दिनमा हाम्रो एडभाइजरको रूपमा पनि त्यसरी हामीले खरसाङ वरिपरिकै साथीहरूलाई लिँदै साथी 1 नम्बर एडभाइजरको रूपमा साथी सुबोध छेत्रीज्यू, दोस्रो नम्बर शबनम राणा अनि तेस्रोमा मुकुन्द राईलाई विशेष रूपमा एडभाइजरको रूपमा हामीले चयन गरेका छौँ। यसर्थ आजको यही विषयलाई लिँदै आजको दिनमा हाम्रो प्रेसिडेन्ट रोशन देवानज्यूले आजको दिनमा के कस्तो आजको भोलिको दिनमा पहलहरू गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त रहँदै उहाँलाई पनि केही कुराहरू राखिदिनुहुन्छ भने यहाँबाट म उहाँलाई पनि आग्रह गर्न चाहन्छु।
हाम्रो केन्द्रीय समिति लगायत हाम्रा खरसाङ महकुमा समितिको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै म के भन्न चाहन्छु भने आजको दिनमा हाम्रो जुन चाहिँ खर्साङ महकुमा समिति भनेर एउटा छुट्टै आज कमिटी गठन भएको छ र त्यसमा आज मलाई स्वयं म प्रेसिडेन्ट रोशन देवान के भन्न चाहन्छु भने जति पनि हाम्रो शिक्षा क्षेत्रमा प्राइमेरी टिचर्सलाई लिएर जुन चाहिँ हाम्रो अहिले एकदमै चर्चामा आइरहेको छ है, माहौल एकदमै गरम भइरहेको छ प्राइमेरी टिचर्सलाई लिएर। र त्यही विषयमा भन्न चाहन्छु कि हामी जति पनि गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनका सदस्यहरू छौँ र लगभग हामी 400जना सदस्यहरू त्यसमा छौँ र भविष्यमा हुने जुन चाहिँ हाम्रो प्राथमिक शिक्षक नियुक्तिको निम्ति हामी जति पनि ट्रेन 400जना ट्रेन छ, हामीलाई फर्स्ट ट्रेनलाई नै प्रायोरिटी दिनुपर्छ भन्ने हाम्रो माग पहिलेदेखि चलिआएको हो। र यो एउटा हाम्रो एउटा प्रथा पनि बस्नुपर्छ, किनभने हामीले 2012मा 12-13मा डिएलएड कम्प्लिट गरेर पनि अझसम्म हामीलाई कुनै पहल नभएकोले गर्दा त्यसमा थाँती भएर अझसम्म हामी 400जना जस्तो हामी बेरोजगार भएर बसिरहेको छौँ। र यसमा हाम्रो महकुमा समिति जुन हाम्रो भर्खरै गठन भयो, त्यसमा हामीले जुन हाम्रो पूर्व सदस्य हाम्रो है राजीव तामाङलाई पनि आज हामीले सङ्गठनको विरुद्धमा उहाँले कार्य गरेकोमा उहाँहरूलाई हामीले सङ्गठनको तर्फबाट केन्द्रीय समिति लगायत हामीले खर्साङ महकुमा समितिको तर्फबाट उहाँलाई आज हामीले यस सङ्गठनबाट निष्कासित गऱ्यौँ भनेर चाहिँ हामीले यहाँ घोषणा पनि गऱ्यौँ र मिनट बुकमा पनि हाम्रो यो लिखित रूपमा राखेका छौँ। र आज बिहान पख मात्र हामीले हाम्रो भाइस चेयरम्यान श्री अनित थापाज्यूसँग हाम्रो भेटघाट भयो र उहाँको एकदमै सकारात्मक विचारधारा उहाँले हामीलाई राख्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। उहाँले हाम्रै निम्ति आजसम्म काम गरिरहनु भएको छ। उहाँले जुन चाहिँ एउटा यो प्राइमेरी शिक्षा क्षेत्रमा एउटा क्रान्ति ल्याउनुपर्छ भन्ने जुन चाहिँ एकदमै सकारात्मक कुरा राख्नुभयो, त्यसलाई हामी सङ्गठनको तर्फबाट स्वागत जनाउन चाहन्छौँ। किनभने हाम्रो प्राइमेरी क्षेत्रमा दिनदिनै शिक्षाको स्तर घट्दै गइरहेको छ र शिक्षाको स्तर घट्नु भनेको त्यहाँ एउटा दक्ष शिक्षकको कमी हुनु हो र एउटा दक्ष शिक्षक कसलाई भनिन्छ त भन्ने कुरो यहाँ प्रश्न उठ्छ। र दक्ष शिक्षक 2 वर्ष तालिम गरेर जो तालिम प्राप्त शिक्षक हुन्छ, 2 इयर्स डिएलएड भन्छ है, डिएलएड तालिम लिएपछि त्यसलाई एउटा वेस्ट बेङ्गाल गभर्मेन्टले एउटा टिचरको रूपमा एउटा दक्ष शिक्षकको रूपमा एउटा सर्टिफिकेट उसलाई दिएर उसलाई एउटा दक्ष शिक्षकको रूपमा उभ्याएको हुन्छ। र ऊ दक्ष शिक्षक, एउटा दक्ष शिक्षक जब प्राइमेरी स्कुलमा आउँछ तब त्यहाँनिर एउटा नयाँ कुरो सिक्न पाउँछ भनौँ नानीहरूले है, एउटा त्यहीबाट नै क्रान्ति सुरु हुन्छ जस्तो लाग्छ मलाई। अब शिक्षा क्षेत्रमा सुधार ल्याउनु हो भने चाहिँ हामीले प्राइमेरी स्कुलमा दक्ष शिक्षकहरू, तालिम प्राप्त शिक्षकहरू हाल्नु सक्यो भने सायदै हाम्रो अहिले जुन चाहिँ समस्या चलिरहेको छ प्राइमेरी शिक्षाको स्तर दिनदिनै घट्दै गइरहेको छ र शिक्षामा बढोत्तरी ल्याउन सकिन्छ भन्ने म विश्वस्त छु। र म हाम्रा जिटिएका जति पनि हाम्रा हुनुहुन्छ पदभारीगणहरू, उहाँलाई पनि यही बिन्ती गर्न चाहन्छु कि जुन हुन लागिरहेको हाम्रो प्राथमिक शिक्षक नियुक्तिको निम्ति हाम्रो जति पनि ट्रेन शिक्षकहरू हुनुहुन्छ, जति पनि हामी बेरोजगार भएर बसिरहेको छौँ र उनीहरूलाई नै फर्स्ट प्रायोरिटी दिए अति उत्तम हुनेछ र हामी आश्वस्त पनि छौँ उहाँहरूप्रति, उहाँले हाम्रो निम्ति केही पहल गर्नुहुन्छ हुनेछ भन्ने विश्वास राख्दै आजको यस मेरो छोटो वक्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु।